चैत 20 गतेदेखि शिक्षकहरू सडकमा छन्। शिक्षकहरू आन्दोलन चर्काइरहेका छन्। भर्ना रोकिएको छ, परीक्षा अन्यलपूर्ण बनेको छ, तर आन्दोलन जारी छ। यसैबीच शिक्षा मन्त्रीले आफ्नो पदबाट राजीनामा दिनुपर्ने अवस्थाको सिर्जना भएको छ। राजीनामासँगै शिक्षक आन्दोलनका माग सम्बोधन थप कठिनपूर्ण बन्दै गएको विश्लेषण पनि सुरु भएको छ। राजीनामाको अन्तर्य। नेपाल शिक्षक महासंघ चैत 20 गतेदेखि निरन्तर आन्दोलनमा छ। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने मागसहित आन्दोलनमा होमिएका शिक्षकहरू पछि हट्ने मुडमा छैनन्। उनीहरू यसपटक आन्दोलनलाई निर्णायक आन्दोलन भनिरहेका छन्। विद्यार्थी भर्ना रोकिएको छ, कक्षा 10 को परीक्षाका उत्तर पुस्तिका जाँच रोकिएको छ। कक्षा 12 कै विद्यार्थी परीक्षालाई लिएर अन्यलमा छन्, तर समस्याको समाधान के, निकास अझै निस्किएको छैन। यसैबीच शिक्षा मन्त्री विद्या भट्टराईले आफ्नो पदबाट राजीनामा दिएकी छन्। उनले आफ्नो स्थानबाट शिक्षकका माग सम्बोधन गराउन प्रयास त गरिन्, तर उनको प्रयासले सार्थकता पाएन। अन्तत आफ्नो जिम्मेवारी नै छोड्नुपर्ने अवस्थाको सिर्जना भयो।
शिक्षा मन्त्रालयले गर्नुपर्ने काम प्रधानमन्त्री कार्यालयले गर्यो, त्यो नचाहिने काम गर्नुभयो प्रधानमन्त्री, अहिले पनि चलिरहेछ।
अहिले पनि चलिरहेछ त्यो।
त्यो नचाहिने काम गर्नुभयो प्रधानमन्त्रीलाई के रहर लाग्यो त्यो बेग्लै हो।
त्यो बुझाइदिनु न जनतालाई, खासमा त्यहाँ के भइराखेको छ यो विषयमा।
त्यसमा चाहिँ के हो भने प्रधानमन्त्री कार्यालयबाट पनि काम भइरहेछ, शिक्षा मन्त्रालयबाट पनि काम भइरहेछ। अब दुईटालाई चाहिँ एक ठाउँमा ल्याउनु पर्यो, त्यसपछि शिक्षा मन्त्रालयमा ल्याएर गरौँ त भनेर शिक्षा मन्त्रीले भन्दाखेरि पनि प्रधानमन्त्रीले मान्नु भएन। त्यसले गर्दाखेरि उहाँको जुन आफूले निर्णय गर्ने र आफूले भनेको कुराकानी मान्ने भन्ने किसिमको चिन्तन हो, त्यो चिन्तन चाहिँ नि घातक चिन्तन हो, त्यो गरिरह पनि हो, त्यसमा लटरपटर भाषा छैन।
मन्त्री भट्टराईले शिक्षक आन्दोलन चर्किरहेका बेला राजीनामा दिएपछि प्रधानमन्त्रीसँगको निरन्तरको नीतिगत विमति राजीनामाको रूपमा प्रकट भएको बताइएको छ। विश्वविद्यालयलाई राजनैतिक हस्तक्षेप मुक्त बनाउने प्रयास होस् वा शिक्षालाई निशुल्क बनाउने अभियान, मन्त्री भट्टराई आफ्नो स्थानबाट इट्टा थप्ने प्रयासमै थिइन्। उनले इमान्दारितापूर्वक आफ्नो जिम्मेवारी निर्वाहका लागि प्रयास गर्दा गर्दै पनि रोकावट हुँदा राजीनामा विकल्प बन्न पुगेको बताइएको छ।
यथास्थिति कायम गर्न खोजिराख्ने प्रधानमन्त्री र होइन योबाट अगाडि बढ्नुपर्छ, हामीलाई जुन दिशानिर्देश संविधानले गरेको छ भन्दै गर्दाखेरि त्यो टकरावको स्थिति हो यो।
एकदमै ठिक भन्नुभयो। किनभने टकराव किन भयो भन्दाखेरि प्रधानमन्त्रीले त्रिभुवन विश्वविद्यालयको भिसीले राजीनामा दिँदाखेरि स्वीकृति नगरेर उहाँले चाहिँ के गर्नु चाहिँ एकचोटि अनुरोध गरिदिए भए हुन्थ्यो, टकराव भएर आउँथ्यो। किनभने शिक्षा मन्त्रीले किन राजीनामा गराइहाल्ने त, स्वीकृति किन गरिहाल्ने त भनेर भन्नुभएको थियो। त्यो प्रक्रिया हुन्थ्यो नि त, त्यो प्रक्रियामा बस्थ्यो। त्यहाँनिर चुक्नुभयो। किन चुक्नुभयो भन्दाखेरि दलीय आस्था यति बलियो रहेछ कि उसले छोडेपछि त अब आफ्नो दलको मान्छे ल्याउनु पाइन्छ नि त, किनभने उहाँ त माओवादीसँग नजिक भएको मान्छे हो। यो किसिमको दृष्टिकोण प्रधानमन्त्रीसँग बसिरह्यो। त्यस्तै अब शिक्षकहरूको निम्ति शिक्षक आन्दोलनमा म सहमत छु भनेर शिक्षा मन्त्रीले भनेरै जानुभयो। अब भनेरै गइसकेपछि त भने के भने सहमत हो र, नआउनु आएपछि फर्काउनु पो पर्छ त भन्ने प्रधानमन्त्री भयो। त्यो मानेमा पनि गडबड भयो। त्यस्तै गरेर चाहिँ अब यो अर्थ मन्त्रालयमा अथवा चाहिँ नि सभामुखलाई यसरी संवाद गरिसकेपछि वा प्रधानमन्त्रीसँग भेटिसकेपछि सल्टेला भनेर भन्यो, उहाँले बोकेर जानुभयो। त्यो सल्टाउने किसिमको हिसाबमा पनि सल्टेन झन् अल्झिरह्यो। त्यसो प्रधानमन्त्रीले नै भनेर भनिदिनु भयो। त्यसले गर्दाखेरि चाहिँ यो स्थिति त कसरी भयो भने उहाँले चाहेको तर गर्नु नसकेको परिस्थिति भयो, गर्न नदिएको परिस्थिति भयो। त्यो मानेमा शिक्षा मन्त्रीले मेहनत गर्नुभयो भनेर भन्ने देखिन्छ।
हुन त एमाले भित्रैबाट पनि राजीनामालाई लिएर मिश्रित प्रतिक्रिया आइरहेका छन्। ओली निकट मानिने एमाले नेता महेश बस्नेतले मन्त्री भट्टराईलाई नै दोष लगाएका छन्। उनी लेख्छन्, शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षक आन्दोलन नटुङ्गिएपछि राजीनामा दिनुभएको छ। आन्दोलन नटुङ्गिनु, शिक्षक महासंघसँग वार्ता गर्न नसक्नु र त्यसको असर स्वरूप मन्त्रीको राजीनामा आउनु स्वयं मन्त्रीकै कमजोरीको संकेत हो। मन्त्री भएको बेलादेखि नै उनको कार्य सम्पादनमा कमजोरी रहेको, कार्यशैलीप्रति जनगुनासो व्यापक बढेकै थियो। अबको चुनौती भनेको शिक्षा क्षेत्रलाई स्थायित्व दिने, शिक्षकहरूको मागलाई सम्बोधन गर्ने र शिक्षा नीति सुधार गर्ने नेतृत्व छनौट गर्नुपर्दछ। यद्यपि यो विषय नैतिकतासँग जोडेर राजीनामा दिएको हुनाले सकारात्मक हिसाबले पनि लिन सकिन्छ।
तर एमाले सांसद सूर्य थापाको बुझाइ र विश्लेषण अलि फरक देखिन्छ। उनी लेख्छन्, शिक्षा मन्त्री विद्या भट्टराईले आज पदबाट दिनुभएको राजीनामा अनपेक्षित र असान्दर्भिक हो। उहाँले राजीनामा दिनु जरुरी नै थिएन। मेरो सुझाव छ उहाँको राजीनामा स्वीकृत नगरियोस् ताकि संसदीय समितिमा विद्यालय शिक्षा विधेयकमाथि 110 दफासम्म पुगेको छलफल यही रफ्तारमा अघि बढ्न र बढाउन सम्भव हुनेछ। मन्त्री भट्टराईको प्रशंसा गर्दै उनी थप लेख्छन्, उहाँले नराम्रो केही गर्नुभएको थिएन। शिष्ट, विनम्र, शालीन, अनुभवी र गम्भीर व्यक्तित्वका साथ उहाँले बिना धात, रवाफ, बिरामी अवस्था र शल्यक्रियाका बावजुद यस कामलाई निष्कर्षमा पुर्याउन बडो निष्ठाका साथ कोसिस गरिरहनु भएको थियो। मेरो बुझाइ र विश्लेषणमा विद्यालय शिक्षा विधेयक पारित हुन अब केही महिना ढिलो हुने स्थिति सिर्जना भयो। जुनसुकै विधेयकमाथिको छलफल अघि बढ्न सम्बन्धित मन्त्रालयका मन्त्री र अधिकारीहरूको उपस्थिति अनिवार्य हुन्छ। यसको अत्यावश्यक प्रबन्ध मिलाउन र नयाँ मन्त्रीले विधेयकको समग्र विषयवस्तु बुझेर जिम्मेवारीपूर्वक समितिमा हुने दफावार छलफलमा सहभागी हुन त केही समय लाग्ने नै देखियो। साथै उनको तर्क छ, उहाँलाई काममा असहयोग, वार्ता गर्न निरन्तर इन्कार, राजीनामापछि प्रधानमन्त्री विरुद्ध प्रहारको दुराशयले देवत्वकरणको होडबाजी भन्दै उनले प्रधानमन्त्री ओलीप्रति बढ्दै गइराखेको आलोचनाको भने प्रतिकार गरेका छन्। त्यस्तै एमाले नेता विष्णु रिजाल लेख्छन्, शिक्षा मन्त्री विद्या भट्टराईले स्वास्थ्यका कारण राजीनामा दिएको भनिन्छ, जे कारण होला उहाँले पदमा रहन चाहनु भएन। यही न्युमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रमण गर्नु नियोजित छ। समस्याका बीचमा पद छाड्नुभएकी मन्त्रीको देवत्वकरण गर्ने र उहाँलाई मन्त्री बनाउने अनि सबैतिर मिलाएर समस्या समाधानमा प्रयत्नरत प्रधानमन्त्रीको दानवीकरण गर्नु खेदजनक छ। एमाले नेता बस्नेत हुन् वा एमालेबाटै सांसद भएका सूर्य थापा वा एमाले नेता विष्णु रिजाल नै किन नहुन्, उनीहरूका अभिव्यक्तिले मन्त्री भट्टराईको भूमिकालाई लिएर एमाले भित्रै फरक फरक धार रहेको प्रश्न पार्छ। यद्यपि उनको राजीनामाले शिक्षक आन्दोलनका माग सम्बोधनमा विलम्ब हुने भने देखिएको छ।
मैले चाहिँ नि के बुझेको छु भने शिक्षा मन्त्रीले मेहनत गर्नुभयो, उहाँले मेहनत गर्नुभयो। शिक्षक महासङ्घका साथीहरूसँग बसेर मैले संवाद गर्दाखेरि शिक्षा मन्त्रीज्यूसँग पनि संवादमा थिएँ। उहाँले चाहिँ के गरिदिनु भयो भनेदेखि प्रधानमन्त्रीसँग पनि भेटाइदिनु भयो शिक्षकहरूलाई, अर्थमन्त्रीसँग पनि भेटाइदिनु भयो, सभामुखसँग पनि भेटाइदिनु भयो, आफूले गर्ने कामधन्दा गर्नुभयो। त्यसो भनेपछि त बाटोहरू निकाल्न सकिन्थ्यो। अब शिक्षकहरूले पनि के गर्न सक्ने किसिमको कुरो भने प्रधानमन्त्रीले भने जस्तो केही कुरा महसुस गर्नुपर्ने परिस्थिति पनि थियो। जस्तो उदाहरणको लागि थोरै नतिजा आयो, महसुस गर्नुपर्ने विषयवस्तु हो नि, प्राज्ञिक दुनियाँ हो, आफू बौद्धिक जमात हो भनेर भनेपछि महसुस गर्नु पर्थ्यो नि। त्यसो भए अब हामी राम्रो अङ्क ल्याउनको निम्ति यसो गर्छौँ भनेर भनिदिएको भए सकारात्मक मोडमा जान्थ्यो। त्यो मानेमा प्रधानमन्त्रीले भनेको कुरामा पनि दम छ। दोस्रो चाहिँ नि शिक्षकहरूले चाहिँ अब अर्थ मन्त्रालयले क्षमता छैन भन्दाखेरि अर्थमन्त्रीज्यूसँग पनि मैले भेट्न मौका पाएँ। अर्थमन्त्रीलाई मैले के भने भने हाम्रो शिक्षकलाई तपाईँका छोराछोरी निःशुल्क पढ्छन् एमएसम्म भन्ने किसिमको बन्दोबस्त गर्न केलाई पैसा चाहिन्छ? वा ब्याङ्कमा वा चाहिँ नि यो उसमा उद्योगहरूमा व्यापारमा उनीहरूको सेयर होल्डर बनाउनलाई केलाई पैसा चाहिन्छ? यस्ता खालका सुविधा दिनुहोस्, बाँकी रहेको त शिक्षकले मिलाउँछ। त्यो अर्को बाटो पनि भने, अर्को बाटो पनि भनेको थिएँ मैले। अब हिमाली भेगमा पहाडी भेगमा शिक्षकहरू धेरै भए, किनभने जनसङ्ख्या घट्यो। त्यसो भएपछि अब शिक्षकहरू चाहिँ त्यहाँबाट झिकौँ, मधेसतिर पुर्याउँ। त्यसो भएपछि चाहिँ के हुन्छ भने शिक्षकहरू कम भए पनि पुग्छ। अर्को सम्भावना पनि भनेको थिएँ मैले। त्यो सम्भावना के हो भने प्रविधिको व्यापक प्रयोग गरौँ, किनभने केटाकेटीहरू प्रविधि उन्मुख भइसके, प्रविधिको प्रयोग गरौँ अथवा मोबाइल शिक्षकहरू चाहिँ दुई चारवटा साडा शिक्षकहरूले चाहिँ घुम्ने किसिमको तरिका गरौँ। त्यो पालिकामा घुम्ने हुनसक्छ, क्लस्टरमा घुम्ने हुनसक्छ वा कहाँ कहाँ घुम्न हुनसक्छ, त्यो तरिका गरौँ भनेर मैले भने पनि मलाई लाग्छ उहाँहरूले त्यो बारेमा चिन्तन गर्नु भएन। त्यसको कारणले गर्दाखेरि चाहिँ अटपट भएको हो। नत्र अब सभामुखले जुन भन्नुभयो नि उहाँले ठिक भन्नुभयो हो। त्यो किन ठिक भन्नुभयो भने प्रक्रियामा आउँदा त त्यही हो नि त, 12 गते नै आएर ठ्वाक्कै गर्दा गर्दैन थियो नि त। त्यो त शिक्षक महासङ्घका साथीहरूले भनेको कुरा हुन्छ नै भनेर भन्ने त होइन, त्यो त एकदमै सही कुराकानी थियो। त्यहाँ प्रधानमन्त्रीले भन्नु नै भएको थियो 23 गते पो हुनसक्छ भनेर चाहिँ भन्नु नै भएको थियो। अब यहाँनिर शिक्षक महासङ्घका साथीहरूले चाहिँ आफ्नै ढिपी मात्रै गर्नु नगर्नु पर्थ्यो।
शिक्षकहरू निर्णायक आन्दोलनमा छन्, उनीहरू आफ्नो हक अधिकारका लागि सडकमा छन्, तर अवस्था उनीहरूको प्रतिकूल बन्दै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओली शिक्षकप्रति असन्तुष्ट छन्। एसईईमा पास हुने विद्यार्थीको प्रतिशतलाई लिएर उनले शिक्षकको सार्वजनिक मञ्चबाटै आलोचना गरेका थिए। उनी अहिले शिक्षक सडकमा ओर्लिएको पनि मन पराइरहेका छैनन्। जायज माग सम्बोधन हुने भन्दै उनी शिक्षकलाई संवादको लागि आग्रह गरिरहेका छन्। अनुदार ओली। नेपाल शिक्षक महासंघको सडक आन्दोलनलाई लिएर प्रधानमन्त्री ओली अनुदार रहँदै आएका छन्। शिक्षाका विषयमा उनले दिएका अभिव्यक्ति हुन् वा आन्दोलन जारी रहेकै बेला उनको मनस्थिति शिक्षाका लागि सुखद देखिँदैन। उनले शिक्षकहरूको आन्दोलनलाई उचित देखिरहेका छैनन्। शिक्षककै भूमिकालाई लिएर उनले प्रश्न उठाइरहन्छन्। प्रधानमन्त्री ओलीले शिक्षक सडकमा ओर्लिनुपर्ने आवश्यकता नै नरहेको चैत 23 गते बताएका थिए। जायज माग सम्बोधन गर्ने उनको आश्वासन थियो।
शिक्षकहरूलाई म धन्यवाद भन्न चाहन्छु, किनभने सरकारमाथि विश्वास गरेर उहाँहरू यो प्रदर्शनमा आउनुभएको छ। नत्र पहिले पहिले प्रदर्शन गर्नुहुन्न थियो नि यसरी, किनभने प्रदर्शन गर्यो गर्यो कानमा बतास लाग्दैन भने किन प्रदर्शन गर्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ आवाज उठाएपछि त्यो सरकारले सुन्छ भन्ने उहाँहरूलाई विश्वास छ, त्यसकारण आउनुभएको। हामी कुराकानी पनि गर्छौँ, सरकारले उहाँहरूका कुरा सुन्छ पनि। न उहाँहरू सरकार विरोधी हो, न सरकार उहाँहरूको विरोधी हो। यो सबै हामी एउटै हौँ। के कति गर्न सकिन्छ, के कस्तो गर्नुपर्छ भन्ने कुरा परस्परमा बसेर सरसल्लाह गरेर छलफल गरेर टुङ्गिने हो। धेरै यसमा उहाँहरूले पनि दुःख नपाए हुन्छ र सरकारले कुनै नकारात्मक दृष्टिकोण राख्दै राख्दैन त, किन राख्नु परेको छ र? त्यसो भएर उहाँहरूसँग अब आइहाल्नु भएको छ यहाँ, ठिक छ, आइरहनु पर्ने पनि थिएन, एउटा सानै डेलिगेसन आएर भन्दा पनि हुन्थ्यो। तर पनि उहाँहरूले अलिक सरकारले सुनेन कि भनेर पहिले पहिले जस्तै ठान्नुभयो होला, केही ठान्नुभयो होला र अलिक ठुलै जमात जानुपर्छ भनेरै आउनुभयो होला। यो विश्वासका लागि म उहाँहरूलाई धन्यवाद भन्छु। समस्या टुङ्गिन्छ र जानुहुन्छ।
तर प्रधानमन्त्री ओलीको उक्त आश्वासन शिक्षकहरूलाई भने व्यङ्ग्य जस्तो लाग्यो।
सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो दिनुभएको अभिव्यक्ति शिक्षकप्रति, शिक्षक कर्मचारीप्रति प्रेम अथवा लगावका कारणले नै त्यो व्यङ्ग्यात्मक अभिव्यक्ति हो, त्यो व्यङ्ग्यात्मक अभिव्यक्ति हो र उहाँले व्यङ्ग्य गरिएको हो।
तपाईँहरूमाथि व्यङ्ग्य गरिरहनु
र उहाँले के थाहा पाउनु पर्यो भने 2075मा पनि उहाँ नै प्रधानमन्त्री भएको बेला हामीले आन्दोलन गरेर सहमति गरेका थियौँ। त्यतिखेर सम्माननीय प्रधानमन्त्रीको कुर्सीमा उहाँ नै हुनुहुन्थ्यो। त्यसपछि हामीले 78मा गऱ्यौँ, 78मा अर्कै व्यक्ति प्रधानमन्त्री हुनुहुन्थ्यो। 80मा गऱ्यौँ, 80मा अर्कै व्यक्ति प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी सरकार कुनैलाई पनि विश्वास गर्दैनौँ, किनभने सरकार हिजो पनि थिए, हाम्रा थिएनन्, सरकार आज पनि छन्, हाम्रा होइनन्, सरकार भोलि पनि हुनेछन्, हाम्रा हुँदैनन्। हामीलाई त्यो कुरा प्रष्ट छ। पेसाकर्मीका लागि सबै सरकार उस्तै हुन्। म त के भन्छु भने जसले नेतृत्व गरेको भए पनि सरकारको अनुहार चाहिँ हामी एउटै देख्छौँ।
अनुदार खालको तपाईँहरूप्रति।
अनुदार खालको शिक्षा, विद्यालय शिक्षाप्रति ध्यान नदिने, चासो नदिने, प्राथमिकता नदिने खालको। तर अब अहिले जहाँसम्म उहाँले त्यो कुरा भन्नुभयो, अब यसपटक चाहिँ हामी राज्यलाई छोड्दैनौँ। विगतमा हामीले सहमति गऱ्यौँ, यसपालि सहमतिको लागि वार्ता हुँदैन, सहमति आवश्यकै छैन। अहिले भनेका त विगतका सहमति लागू गर्नु पर्यो भने हो नि त। अनि सहमति लागू गर्न अर्को सहमति हामी तीनचोटि सहमति गरिसक्यौँ, चौथो सहमति हामी गर्दैनौँ।
हुन त सरकार अहिले आर्थिक सङ्कटसँग जुधिरहेको छ। थप आर्थिक भार थेग्न सक्ने अवस्थामा सरकार नरहेको बताइन्छ। अहिले प्रधानमन्त्री ओलीको बोली भने शिक्षक आन्दोलनप्रति थप रुखो बन्दै गएको छ।
अहिले शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस्, कुराकानी गरेर त्यसलाई समाधान गरौँ।
भनिराखेको छु, उहाँहरूले किन दुःख पाउनुभएको। अब फेरि पनि धेर सबेर उहाँहरू कुराकानीमा आउनुहोला। कुराकानीमा आउने बित्तिकै हामी उहाँहरूका मागहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्छौँ नै। अब ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? ऐन त संसदमा छलफल हुँदैछ, उपसमितिमा छलफल भइरहेको छ, समितिमा आउँछ, त्यसपछि मूल हाउसमा आउँछ, त्यो संसदबाट पारित हुन्छ, ऐन त आउँछ नै। स्वाभाविक रूपमा स्वतः आउने यी सबै ऐन जति ल्याएका छन् सडकमा मान्छे आएर आएका छन् ऐन। यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो? तपाईँहरूले ल्याएको ऐन, तपाईँहरू हुनुहुन्छ र त ऐन बन्यो नि, तपाईँहरू नभए ऐन कसरी बन्छ? तपाईँहरूकै लागि बनाउने हो ऐन। तसर्थ यो हामीले ऐन ल्यायौँ भन्नका लागि यत्रो दुःख गर्नु पर्दैन। म अहिले पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले विद्यार्थी भर्नाको समय छ, कृपया जानुहोस्, भर्ना गर्नुहोस् विद्यार्थीहरू। एकपल्ट मैले उहाँहरूलाई भनेको थिएँ, तपाईँहरू गम्भीर हुनुपर्छ। एसईईमा 52% विद्यार्थी फेल हुने भनेको त उनीहरूको त कलिलैमा उनीहरूको भविष्यमाथि तरबार चलाइयो जस्तो। यो कलिलो उमेरमै भविष्य नै समाप्त पार्दिने गरी एसईईमा अब एसईईको औचित्य पनि देखिरहेको छैन।
तर शिक्षकहरू भने सडक छाड्ने मनस्थितिमा देखिँदैनन्। उनीहरू कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि सुरु हुँदै गरेको हुँदा यही मौकामा सरकारलाई झुक्न बाध्य पार्ने योजनामा छन्।
कक्षा 12 को परीक्षा चाहिँ वैशाखको 11 गतेबाट छ र आजभोलिमा चाहिँ केही सरकारबाट चाहिँ यसमा केही सम्बोधन, केही रेस्पोन्स आउला भन्ने आशामा सारा शिक्षकहरू भएको जस्तो मलाई लाग्छ। र आन्दोलन रोकिँदैन, आन्दोलन जारी हुन्छ। जबसम्म मागहरू पुरा हुँदैनन् आन्दोलन जारी रहन्छ भन्नेमा म विश्वस्त छु। समावेश हुँदैनौँ। शिक्षकहरू समावेश नभएपछि त परीक्षा हुन पनि सम्भव छैन। अब त्यही परीक्षालाई नजर त्यसैलाई चाहिँ नि मध्यनजर राखेर चाहिँ सरकारले, राज्यले चाहिँ अब छिटै नै केही सम्बोधन गर्ला भन्ने जस्तो लाग्छ।
शिक्षक र सरकार अहिले एक अर्कोलाई झुकाउने प्रतिस्पर्धामा छन्। शिक्षक सरकार टसलको मारमा भने विद्यार्थी परेका छन्। उनीहरूको भर्ना रोकिएको छ, उत्तर पुस्तिका जाँच भएको छैन, परीक्षा अन्यलपूर्ण बन्दै गएको छ। हुन त राष्ट्रिय परीक्षा बोर्डले परीक्षा नरोक्ने बताइसकेको छ, तर केही व्यवहारिक कठिनाई भने देखिएका छन्।
अन्यलता एउटा देखिराखेको छ कि यहाँलाई चाहिँ के लाग्छ, शिक्षकको आन्दोलन यसरी नै अगाडि बढिराख्ने, सरकार पनि माग सम्बोधनको लागि अनिच्छा जाहेर गरिरहने अनि विद्यार्थी चाहिँ मारमा परिराखेको अवस्था एउटा त्यो छँदैछ। पहिला यो 12 कक्षाको परीक्षा चाहिँ के होला, यो विषयमा बताइदिनु।
शिक्षक आन्दोलनलाई तिनवटा समस्या अहिले तत्कालै आइलाग्यो। पहिलो समस्या त्यो विद्यार्थी भर्नाको। अब उहाँहरूले विद्यार्थीसँग क्षमा माग्नुपर्छ भन्ने ठान्छु म। हामीले यो गर्न सकेनौँ अथवा विकल्प दिनुपर्छ। विकल्प भनेको पालिकाले भर्ना गर्ने एउटा तरिका होला, व्यवस्थापन समितिले भर्ना गर्ने अर्को तरिका होला, वा कुनै शिक्षकलाई ल चाहिँ तपाईँहरूले यो गरिदिनुहोस् भनेर भन्ने। किनभने पेसाकर्मी आन्दोलन हो भने त्यो कुरामा उनीहरूले भन्नु पर्थ्यो, मलाई लाग्छ एउटा त्यो हो। दोस्रो कक्षा 10 को, त्यसमा त उहाँहरूले भन्नुभएको छ 10 को जाँच जुन भयो त्यसको जाँचको निम्ति चाहिँ नि उहाँहरूले कापी जाँच्ने किसिमको हिसाबमा हामी धेरैजना साथी लाग्छौँ, समयमै गर्छौँ भनेर पनि प्रतिबद्धता जनाउनु भएको छ। अब त्यो प्रतिबद्धता सार्वजनिक रूपमा चाहिँ भन्नु पर्यो ताकि विद्यार्थीहरूलाई अप्ठ्यारो नपरोस्। दोस्रो हो। तेस्रो 12 कक्षाको जाँचको निम्ति चाहिँ के रहेछ भने केन्द्राध्यक्ष प्रधानाध्यापक हुने भनेर भन्ने प्रावधान रहेछ। त्यो प्रावधानलाई चाहिँ नि उहाँहरूले स्वीकारेर के गर्नु, ल यतिवटा केन्द्र छन्, यतिजना प्रधानाध्यापकहरू चाहिँ जान सक्नुहुन्छ भनेर भन्न सक्ने अर्को सम्भावना भयो। अब त्यो सम्भावना भएन भने क्याबिनेटले एउटा निर्णय गरेर के गर्न सक्ने भयो भनेर भनेदेखि ल त्यसो भएदेखि अहिले तत्काललाई यसो गर्ने र विद्यार्थीहरूलाई अन्याय नगर्ने भनेर भन्नुपर्ने अवस्थामा भयो। अब शिक्षक महासङ्घको साथीहरू फेरि के भन्नुभयो, 5-7 दिन सार्दाखेरि के नै आकाश खस्छ र अब 7 दिनमा टुङ्गिन्छ भनेर भने टुङ्गो पनि त छैन। त्यसले यो स्थितिमा गएर चाहिँ नि मलाई लाग्छ अब सोच्नुपर्ने के हो भने जिम्मेवार ढङ्गबाट त्यसैले पेसाकर्मी ट्रेड युनियनको भाषाबाट बुझिदिनुपर्ने शिक्षकहरूले भन्ने मलाई लाग्छ।
विद्यार्थीको पढ्न पाउने अधिकारबाट वञ्चित गर्ने अधिकार न शिक्षकलाई छ न सरकारलाई। शिक्षक आन्दोलनका नाममा अहिले विद्यार्थीबाट उनीहरूको आधारभूत अधिकार खोसिएको छ। उनीहरूको अधिकार पुनर्स्थापित गर्ने पहिलो जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीको हो। साथै शिक्षक पनि आफ्नो मागमा अड्डी मात्रै कसिरहनुभन्दा निकास उन्मुख हुनु आवश्यक छ। विद्यार्थी नै नरहे कसलाई पढाउने, यो प्रश्नतर्फ शिक्षकहरू पनि घोत्लिनु आवश्यक छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।